उपमेयरज्यूबाट।
त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ छन्।
त्यहाँ जाने बाटो शुद्ध पनि छैन। धरान बिचमा रहेको खैरे तथा कार्यक्रम भनेर शीर्षक राखेका छौँ। अहिले हामी नीतिमाथिमा छलफल गर्दैछौँ। कार्यक्रममाथि केही समय छलफल गर्छौँ होला। नीतिमाथि छलफल गर्दाखेरि विगतको समयमा हाम्रो प्र्याक्टिस अनुसार चाहिँ हामी शाखा वाइज शाखा शाखाबाट समितिबाटलाई नीति मागेर ल्याइन्थ्यो, तर यसपालि कारणवश त्यो गर्न सकिएन। त्यो छोटो समय भयो। त्यो छोटो समयमा केही केही हामीले पनि समेट्न त खोजेका छौँ, राजनीतिक दलतिरबाट पनि समेट्न खोजेका छौँ, तर त्यसमा पनि केही त्रुटि भएका थोरै थोरै यहाँ आएदेखि बाहिरका म साना साना टिप के अरे बुदागत रूपमा मात्रै भन्छु। हाम्रो इतिहास बोकेको निशान देवी मन्दिर अहिले ढल्ने अवस्थामा छ, त्यसलाई पनि नीति तथा कार्ययोजनामै हाल्नुपर्ने अवस्था छ। त्यसै गरी धरान बिचमा रहेको खैरेमा रहेको सरस्वती मन्दिर, त्यो एकमात्रै मन्दिर हो, त्यहाँ भोग चल्छ, त्यहाँ जाने बाटो शुद्ध पनि छैन। त्यो 20 नम्बर वार्डको पुरै व्यक्तिहरूले चाहिँ पूजा गर्ने चलन छ त्यो खैरेको सरस्वती मन्दिरमा। त्यो मन्दिरको पनि स्तर उन्नतिको लागि नीति तथा कार्यक्रममा राखियोस्। गढी थुम्की, 4 नम्बरको इतिहास बोकेको गढी थुम्की, गढी थुम्कीलाई पनि नीति तथा कार्यक्रममा समावेश गरियो। 20 नम्बर वार्डको सिद्ध पोखरी, अघि आउन त आयो 13 नम्बर अध्यक्षले भन्नुभयो, अरू त्योदेखि बाहिरको सिद्ध पोखरी त्यसलाई पनि नीति तथा कार्यक्रममा राखियोस्। त्यसै गरी हामीसँग रहेका खेल मैदान, अहिले म विस्तृत रूपमा भनिनँ, प्राय हाम्रो यहाँ तथ्याङ्क सङ्कलन पनि आधी उधी आइसकेको छ खेल मैदानको। 4, 5, 6, 11, 17, 18, 19, 20, 16 र 10मा रहेको कबोर्ड हल, 15मा रहेको क्रिकेट मैदान र त्यसको पेरिफेरीको यो 9 नम्बरमा रहेको कबोर्ड हल, यो सबैलाई एउटा कानुन प्रदेश सरकारले बनाउँदैछ। त्यो कानुनमा नबाजिने गरी एउटा नीति तथा कार्यक्रममा हालेर कानुन सहितको नगरपालिकाले स्वामित्वमा रहने गरी वा जिल्लाले स्वामित्वमा रहने गरी प्रदेशसँग नबाजिने गरी एउटा नीति बनाउने त्यसमा रहोस् र त नीति सँगसँगै कार्यविधि सँगसँगै नीति तथा कार्यक्रममा पनि त्यसलाई राखियोस्। यो हाम्रो सम्पत्ति हो र हाम्रो धरान बिपिकेएसमा मातृ शिशु उपचार केन्द्र भनेर एमसिएच हल भव्यताको रूपमा बनिरहेको छ। त्यो हललाई भन्नाले त्यो हस्पिटललाई यहाँ चाहिँ बोर्डको सदस्य हुनुभएको कारणले गर्दाखेरि मेयर साहबलाई त्यो हललाई वा त्यो हस्पिटललाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता छ। किनभने हामी नगर बालमैत्री घोषणा गरिराख्दाखेरि हाम्रो नगरमा जन्मिने बच्चा भुइँमा जन्मिएको अवस्था छ। त्यो भुइँबाट कम्तीमा नि बेडमा जन्मिने अवस्था पुर्याउनको लागि एमसिएच हस्पिटललाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउने हामीले एउटा नीति बनाउनु पर्नेछ। र हाम्रा विद्यालयहरू अपुरा विद्यालयहरू छन्। राष्ट्रपति गौरव आयोजना अन्तर्गत शैक्षिक सुधार के अरे अन्तर्गत हामीले धेरैवटा विद्यालयलाई गत निर्वाचन भएभन्दा अगाडिका हाम्रा मेयर उपमेयरले र हामी आइकन भएका अपुरा भवनहरू जसमा कक्षा सञ्चालनै गर्न नसक्नेहरू भवन छन्, ती भवनहरूलाई विद्यालयलाई विद्यालय मैत्री वा बालबालिका मैत्री तरिकाको हलहरू बनाउन र त्यो कक्षा सञ्चालन हुने गरी त्यसलाई अपुरा हल बिल्डिङहरूलाई चाहिँ पूर्ण रूपमा सञ्चालन हुने गरीको नीति तथा कार्यक्रममा हाल्नु पर्ने देखिएको छ। त्यसै गरी हाम्रो नेपाल सरकारले एउटा नापा भनेर जलवायु परिवर्तन सम्बन्धीको नीति बनाएको छ। त्यो अन्तर्गत स्थानीय तहले नापा भन्ने नीति पास गरे बापत जति जलवायु परिवर्तनको लागि रकम छुट्टिन्छ त्यसको 80% चाहिँ स्थानीय तहमा खर्च गर्छ। त्यो सेवा सुविधा लिनको लागि हामीले नीति पास गर्नुपर्दछ। त्यो नीतिको लागि पहिलो चरणको काम हामीले नीति तथा कार्ययोजनामा राखियोस्। र हाम्रा धरान 20वटा वार्डमा रहेका पुराना पुस्तकालयहरू जनता जनता भनेर कराइराख्नुहुन्छ, पुराना पुस्तकालयहरू पुस्तकालय भन्न पनि अप्ठ्यारो हुने अवस्थामा पुगेका छन्। कुनै लड्ने अवस्थामा छन्, कुनै धमिरा लागेर सकिने अवस्थामा छन्। त्यसलाई चाहिँ हामीले नीति तथा कार्ययोजना पुनः ताजागीसम्म मात्रै राख्ने खालको भए यसपालि टेकाउनु पर्नेछ। र यस्तै गरी हाम्रो खेलाडीहरूको जुन सम्मान पाउने तरिकाले हाम्रो जित हुन्छ, जित भइसकिसकेपछि नगरपालिकासँग उहाँहरूले सहकार्य गर्नुहुन्छ र सहकार्य गर्दाखेरि उहाँहरूको चाहिँ एउटा के भनाइ छ भने नगरपालिकामा हामी लगेर जुन दिन्छौँ, हामीले जित गरेका चिजहरू दिन्छौँ, तर नगरपालिकाबाट हामीलाई चाहिँ अलिकति प्रोत्साहन खालका चिजहरू चाहिँ पाइएन, बजेटहरू पाइएन, खेल्न जान हामीसँग भाडा हुँदैन, केही हुँदैन। तपाईँले खेलकुदमा बजेट छुट्याउनुहुन्छ, तर खेलकुदमा बजेट छुट्याए पनि खेलको क्लबलाई मात्रै छुट्याउनुहुन्छ वा खेलकुद मैदानलाई मात्रै छुट्याउनुहुन्छ, खेलाडीको लागि कहिले छुट्याउनु भन्ने गुनासो ज्यादा भएकोले केही रकम अक्षय रूपको रूपमा राखेर खेलाडीहरूलाई प्रोत्साहन गर्ने एउटा नीति तथा कार्ययोजना आओस् भन्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त नमस्कार।
नमस्कार
अब सुन्नु।
म अब गर्दै गर्दा त्यसले चाहिँ एउटा गहनाको रूपमा धरानलाई परिचित गराउँथ्यो भन्ने मेरो बुझाइ छ। र अहिले जति पनि तपाईँको कृषि क्षेत्रमा हेर्ने हो भनेदेखि धरानको 11 नम्बर मङ्गलबारे चोकमा तपाईँको अर्ग्यानिक सब्जी चाहिँ के अरे खानको लागि योग्य सब्जीहरू त्यहाँ मङ्गलबार र शुक्रबार वर्षभरि थेक्ने खालको कृषि बजारमा त्यहाँनिर चाहिँ के अरे धरान 20 लगायत सागरीगढीका केही वार्ड र तराई क्षेत्रको केही वार्डबाट त्यहाँनिर चाहिँ के अरे त्यो मङ्गलबारे बजारमा वर्षभरि नै थेक्न सक्ने खालको त्यहाँनिर दिएको हुन्छ सिजन अनुसारको होइन। मङ्सिर पुसमा त्यहाँका अर्ग्यानिक दालहरू दुई तिन प्रकारको दालहरू हुन्छ, स्वादिष्ट दालहरू। त्यस्तै अहिले तपाईँको फर्सीको मुन्टा, फर्सी, काँक्राहरू, त्यो तपाईँको पहाडे काँक्रा भन्छ, चिल्ले काँक्रा, त्यो खालको होइन, त्यो सिजन अनुसारको त्यहाँ सब्जीहरू आउँछ। र पशु चौपायाहरू पनि हटिया शुक्रबारको दिन तपाईँको यो कृषि बजारमा चाहिँ गाडी तपाईँको त्यहाँबाट झार्छ र दसैँको सिजनमा त तपाईँको रातैभरि त्यो पिकअप गाडीले ओसारेको ओसारे गर्छ। एउटा कृषिको हब बनेको चिनिएको ठाउँ पनि, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति यो नीति कार्यक्रममा केही होस् कि भन्ने एउटा चाहना इच्छा, तर पनि अब नीति कार्यक्रम 2-3 वर्ष भयो बनाउँदै गरेको, तर पनि अब त्यति विश्वास त लागेको छैन, तर पनि अब है केही हुन्छ कि भन्ने आशाले बोलिन्छ। अब यो र अब तपाईँको यो एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो त्यो 20 नम्बर वार्डमा चाहिँ अब 8वटा त प्राइमेरी स्कुल छ। त्यो अब दूर दराज कति टाढा टाढा हिँड्नुपर्ने भाइ बहिनीहरू प्राइमेरी लेभलमा, अब त्यो प्राइमेरी स्कुलको तपाईँको संरचना ढलेर भत्किएर होइन, त्यो एउटा चण्डिका प्रावि छ। अस्ति तपाईँको वार्डबाट अब नगरपालिकाबाट त बजेटको चाहिँ के अरे त्यो आएन नै, सिलिङबाट चाहिँ के अरे 4-5वटा स्कुललाई बजेट हामीले वार्डबाट विनियोजन गरेको 4 लाख 5 लाख, अब कसै चुइँदै गरेको टिनको छानालाई टिन भनेर 3 लाख 4 लाख छुट्याइयो। उतातिर चाहिँ के अरे 4-5वटा स्कुललाई जे होस् विनियोजन गरेको वार्डको बजेट तपाईँको प्रदेश आन्तरिक स्रोत सङ्घीय बजेटबाट छुट्याइएको बजेट चाहिँ नआइदिएकोले गर्दा अब कामै बन्द कि यस्तो अवस्था चाहिँ भोग्नु परेको छ। यस्ता कुराहरूलाई पनि अलिकति होइन यो नीति तथा कार्यक्रममा केही होस् कि भन्ने कुराहरू पनि चाहना राख्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने वार्डको बजेटको सिलिङमा चाहिँ अब अलिकति अब यसरी वर्षेनी चाहिँ के अरे घटेर आउनु काटेर आउनु भनेको यो सम्पूर्ण हाम्रो नगरपालिकाको जिम्मेवार जस्तो लाग्छ। यो चाहिँ हामी चाहिँ बजेट चाहिँ काटेर आउनु र घटेर आउनु भनेको चाहिँ हामी असफल हुँदै जानु र असफल भएर जानु को विकल्प चाहिँ देखिएन भन्ने मैले चाहिँ महसुस गरेको। त्यसले गर्दाखेरि कसरी हुन्छ, राजस्व सङ्कलनमा विचार गरेर हुन्छ कि के गरेर हुन्छ, यो वार्षिक रूपमा वृद्धि भएर जानुपर्ने घटेर आएकोले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले सोचेर अलिक बुझेर लानुपर्छ कि भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। धन्यवाद।
यो त मैले सम्बोधन गरिनँ। म एउटा धरानवासी वडा अध्यक्ष जनप्रतिनिधि भएको नाताले आज आत्मअभिमान महसुस गर्दछु। यो हामी नीति तथा कार्यक्रम भनेर कुदिरहेका छौँ। नीति तथा कार्यक्रम सङ्घीय सरकारको मात्रै हुन्छ, प्रदेश सरकारले अहिले भर्खर यसपालिदेखि सुरुवात गरेको छ।
अब यसमा हामीलाई नियम कानुन हुन त प्रमुख प्रशासक अधिकारी कहाँ जानुभयो, नियम कानुनले राष्ट्र परामर्श समितिले सायद मैले वैशाखमै देखेको थिएँ होला, एउटा फेसबुक मार्फत देखेको थिएँ, बुझाउनु मेयर साहबलाई बुझाउनु मेयरले बुझाइसक्नुभयो। त्यो बिचमा हामीले आजको अहिले 3 बजे हामीले नगर परिषद गर्दैछौँ, तर हामीले गर्ने चाहिँ के हो भन्दा हामी यति आम्दानी गर्दैछौँ, यति खर्च गर्दैछौँ भनेर सायद उपमेयरज्यूलेबाट वाचन गर्नुपर्ने हो। तर एउटा जनप्रतिनिधि रणभुल्लममा छ है, सदस्यको त परे जवाब उहाँहरू आइसक्नुभयो कि आइसक्नु भएको छैन थाहा छैन भने हामीलाई त्यो दिनुको लागि, त्यो बनाउनुको लागि त्यो नगर प्रमुखको सहयोगमा बन्छ।
हजुर, म बैठकमा छु, यो बैठकमा छु कि फोन उठाउन मिल्दैन, के भयो तपाईँहरू समाधान गर्नु।
नगर प्रमुखलाई कसले सहयोग गर्यो, कि एमाले काङ्ग्रेसले माओवादीले गर्यो कि वडा अध्यक्षले यो काम नगर्नु भनेर अवरोध भयो कि, किन हामीले प्राप्त गर्न सकेनौँ? आज त हामीले हेरेर अध्ययन गरेर हामी परिषदमा गएर उपमेयरज्यूबाट वाचन गरेर यो नगरवासीलाई कमसेकम नगरवासीले पनि मेरो मेयरले यो गर्दै रहेछ, मेयरले यो गर्ने, नगरपालिका नीति यो रहेछ भन्ने एउटा ज्ञान वाचन गर्नुपर्ने थियो। तर यहाँ के देख्नु अहिलेसम्म मलाई यो धरान जनप्रतिनिधि सरकारको लज्जित बनिरहेको छ। यहाँ कसले अवरोध गर्यो? एमाले त पक्कै गरेन होला, काङ्ग्रेसले पनि गरेन होला, माओवादीले पनि गरेन, राजनीतिक दलले त गरेन होला। मेयरज्यूले यो भनिदिनु पर्यो, हामीले पाउनु नपाउनु कारण के हो? कि अवरोध गरेर भन्नु, म हिँड्छु अहिले, कसले अवरोध गरे कारवाही गर्नुपर्छ। अहिले आजसम्म नपाउनु के हो? हामी के केमा गर्दैछौँ? ओडामा सिलिङ कति जाँदैछ हामीले? अब यसै सन्दर्भमा हामी अहिले केही म पनि वडा 5 करोड चाहिन्छ मलाई, कसैले दिँदैन। अब मेरो एमालेको अध्यक्ष भन्छ, झोले काटिदिनुहुन्छ, झोले मुहारको मान्छेलाई त हार्दिक श्रद्धाञ्जली भनिदिनुहुन्छ होइन। अब मैले भन्छु हामीले थुप्रै छौँ, राजसूता कहाँबाट लिनुभयो हामीसँग? यो सानो कुरा भन्छु, यहाँ मलाई त्यो उसको होइन। हामी जङ्गलमा आज लास जलाउँदैछौँ, गाड्दैछौँ, कति वर्ष थाम्छौँ हामी गाड्नु? दाउरा कति वर्ष एउटा 14 नम्बरमा दास छ, हामीले कहाँ हेरेका छौँ त्यसलाई? त्यो जङ्गलले कति थाम्छ हामीले सोचेका छौँ? हामी त्यसलाई बेच्ने त हाम्रो आएको छ नीति के कार्यक्रम, हामीले धरान विकासका कार्यक्रम दिँदैनौँ न। खै हामीले किन नपायौँ मेयर साहब? त्यसले जवाब सुन्नु पाएँ मैले पनि सदस्यलाई जनतालाई भन्न पाउँथेँ र मेरो कारणले अवरोध भएको छ भने मैले पनि आत्मग्लानि गर्नु त माफी माग्नुपर्छ।
यस बैठकका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, 1 देखि 20वटा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो नीति तथा कार्यक्रममा चाहिँ मेरो एउटा यो न्याय कानुन तथा मानव अधिकारको सम्बन्धित नीति तथा कार्यक्रममा चाहिँ 2 नम्बर छ न्याय समिति पदाधिकारी तथा कर्मचारी विगत ज्ञान क्षमता विकासको कार्यक्रमका कार्यान्वयन गरिनेछ भनेको छ। यो न्याय कानुनमा चाहिँ एउटा जनप्रतिनिधिहरूलाई पनि यो खालको एउटा ज्ञान सिप र क्षमता विकासको चाहिँ एउटा कार्यक्रम ल्याउनुपर्छ, ताकि हामी जनप्रतिनिधिहरूलाई चाहिँ प्रत्येक वडामा चाहिँ एउटा मेलमिलाप के अरे सम्म राखिएको छ। त्यो सम्मले चाहिँ हामीले चाहिँ विभिन्न विवादहरू हेर्नु परेको कारणले गर्दा चाहिँ यो नीतिमा एउटा कार्यक्रममा चाहिँ हामी जनप्रतिनिधिहरूलाई चाहिँ के अरे यो खालको एउटा के अरे कार्यक्रम ल्याउनु पर्ने हुन्छ। र त्यस्तै अर्को स्वास्थ्यमा छ। स्वास्थ्यमा चाहिँ के छ भनेदेखि नागरिकको पहुँचमा सुनिश्चित गरी उपमहानगरपालिकाभित्र आधारभूत स्वास्थ्य सेवामा प्रबन्ध मिलाइनेछ भनेको छ। जस्तै स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 6 ले चाहिँ विगत 1980 सालमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ। यसपालि नगर धरान उपमहानगरपालिकाले पनि 500 देखि 1000 परिवार घरधुरीलाई पनि स्वास्थ्य बिमा कार्यक्रम ल्याउने यो एउटा प्रबन्ध मिलाउँ र यो जुन हामीले यो स्वास्थ्य बिमा कार्यक्रम ल्यायौँ भने चाहिँ हामीले जुन यो प्रत्येक पटक यहाँ हामीले चाहिँ यो कार्यपालिका बस्दाखेरि आर्थिक सहयोग मागेको छ, यसमा पनि केही न्यूनीकरण हुन्छ कि भन्ने कुरा चाहिँ हस् धन्यवाद।
म अन्तिममा पुरानो रोग छ, रोगको पत्ता लगेर सम्बोधन गरेँ। मैले धरान आएको चाहिँ एकदम पुरानो रोगको यो बन्जारो चाहिँ अहिले ल्याएको छु। वास्तवमा भनौँ भने धेरै पुरानो अघिदेखिको यो तीन ढङ्गे खहरेले चाहिँ धरान आठकोवासीलाई चाहिँ दुईपट्टि ठुलो नोक्सान गरेको छ।
त्यो ठुलो नोक्सान पनि कसरी भनेदेखि 13 number ward, 1 number ward, 2 number ward, 15 नम्बरदेखि त्यही खोलामा पानी हालिदिएको छ, त्यही कोरिडोर सबै कटाएर यहाँ त्यो 15ले उता सेउती हाल्दा हुन्थ्यो, 1ले यता यो घरेमा हाल्दा पनि हुन्थ्यो, 13ले पनि यता हाल्दा हुन्थ्यो, तर सबै पानी त्यहाँ लगेर अहिले तपाईँको हजुरलाई मैले हिजो अस्ति पनि रिक्वेस्ट गरेँ, त्यो परिवहन नियन्त्रण माथिल्लोपट्टिको जुन राजमार्ग छ त्यहाँनिर अहिले कतिजना हजुरले हेर्नु भएको छ, अब त्यो गइसकेको छ।
झरिसकेको छ।
2069 सालतिर त्यो बाटो गएर त्यहाँबाट बाटै बन्द भएर राजमार्गै बन्द भएर गाडी माथिबाट बाइपास पनि गएको छ। यसपालि त तपाईँको त्यो गइसकिहालेको छ। हजुरलाई हिजो अस्ति आएर मैले सुरज सर हजुरलाई भने पनि मैले रिक्वेस्ट गरेँ, हजुरले दिदीलाई पनि फोन गर्नु, दिदीलाई मेरो फोन त के आएन, हजुरले भन्नुभयो मेरो फोनै उठाउँदैन होला डरले भन्नुभयो, वास्तवमा साँच्चै आएको छैन अहिले। र त्यसले गर्दाखेरि वारिपारि डिलको मान्छेहरू बस्तीमा बस्ने मान्छेहरूलाई जोखिमपूर्ण पुऱ्याएको छ। र त्यो नीति कार्यक्रम यो नीति नियम यो अहिले चाहिँ जुन चाहिँ छ यो कार्यक्रमलाई चाहिँ 15 नम्बरको पानी सिउतीदेखि उतै हालिदिनु, मेरो रिक्वेस्ट 11 र के अरे 1 2 3लाई पनि यो खरातिर हाल्दाखेरि त्यो धेरै जोगिन्थ्यो होला। त्यहाँ तिनवटा बाटो त्यो खोला छ, एउटा बिचबाट आउँछ, एउटा 15वटा आउँछ, यताबाट तपाईँको यो 13 र 1 2वटा यता आउँछ र त्यसले ठुलो नोक्सान बनाएको छ। अब 2028-29 सालतिर हामी सानो सानै थियौँ होला, त्यो खोलाबाट पारी फुत्त तर्थ्यौँ, त्यो जान्थ्यौँ हामी खोला पारी वल्लो पारी फड्को मारेर। अहिले 3 मासभन्दा गहिरो गहिरो भएर नोक्सान पुऱ्याएको छ। फेरि त्यहाँ छेउमा कसो छन् अवस्थित बसोबास बस्ने मान्छेहरू बसिनु भएको छ, नबस न भन्दा पनि मान्नुहुन्न।
माथिबाट आउँछ, एक उतै आउँछ।
अब ठुलो नोक्सान भएको छ। अनि बहुवर्षीय उद्देश्यले चाहिँ हजुरलाई अस्ति पनि मैले भनेको थिएँ, एउटा चाहिँ ल्याउन हौ मेयर साहब, किनभने धरान आठको जनता त 15 भन्दा सेके नै होला हजुरलाई माया गर्ने भनेको थिएँ मैले। अनि हजुरलाई भनेको थिएँ। अब त्यो बहुउद्देश्य पनि कहाँ पुग्यो? अहिले हजुरलाई मैले टोकनको रूपमा पनि अब 4-5 करोडको चाहिँ गरौँ न त एक करोड सुरु भनेको थिएँ, हजुरलाई मैले रिक्वेस्ट गरेँ।
यो विषय अरू विषय छ।
अनि तल झन् चिन्नु छ मदन भण्डारी राजमार्ग, अहिले गएर हजुरले हेर्दा हुन्छ, मलाई त्यहाँबाट 200 भित्र फोन आइसक्यो। अब बिचमा भ्वाङ पऱ्यो, त्यो फलामको पाता ढुवाङ ठुल्ठुलो ढुवाङ लगाएको थियो, त्यो ढुवाङ गइसक्यो, त्यहाँ माथिबाट झरिसक्यो बाटो। अनि उहाँहरूले छेक्छौँ हामी गाडी, अब अवरुद्ध भयो भनी त्यहाँ भने तल त्यो त 3 ढुवाङ्गे लास्टमा छ नि अन्तिम जङ्गलमा, त्यो टिनको पाता झरेर माथि ढोक्नु परेर गइसक्यो।
त्यो त मदन भण्डारी।
ठुलो नोक्सान छ त्यहाँ मदन भण्डारी राजमार्ग। अनि त्यो पनि मैले यो नीति कार्यक्रममा चाहिँ यसो समावेश गरेर यो दुईवटा तिनवटालाई चाहिँ अनुरोध गर्दछु। र अहिले हामीले एउटा हिमाली सामुदायिक वनमा खेलकुदको पनि आयो, एउटा ग्राउन्डमा आएका छौँ, एउटा राइजिङ क्लबले रिक्वेस्ट गरेर ग्राउन्ड मागेका छौँ। त्यो ग्राउन्डले चाहिँ उहाँहरूले वन विभागलाई स्वीकृति लिन बाँकी छ, उहाँहरूले लिनै गर्नुहोस् भनेर दिनुभएको छ। त्यसमा पनि अलिकति भएर नीति कार्यक्रम ल्याइदिनुहोस् भन्ने अनुरोध गर्छु। हवस्, धन्यवाद।
ल अब
अलिकति म थोरै।
यहाँहरू सम्पूर्णलाई मैले सम्बोधन गर्दा नमस्कार। जुन अहिले चाहिँ वान वे भइरहेछ यो नयाँ बजारदेखि पुरानो बजार हुँदै लक्ष्मी चोक हुँदै पुरानो बजार हुँदै ल्याएर आइएछ। वा अस्ति नै पनि त्यो खाल्डाखुल्डी भएर त्यो बाटो र यहाँ नगरपालिकाबाट त्यो पुर्न त पुर्यो, तर ओभर खाडम भएर चाहिँ अहिले वान वे हुँदाखेरि गाडी स्पिडले आउँदाखेरि कतिवटा बाइकहरू धेरै एक्सिडेन्ट भइसके र अहिले यो 1 नम्बर 2 नम्बर 3 नम्बर बाटो त्यो पूर्ण रूपले नै मर्मत गर्नुपर्ने हुन्छ देखिएछ, यो राखियोस्। अनि अर्को कुरो यो रेबिजको इन्जेक्सन हान्ने चाहिँ यो प्राय बजार एरियामा चाहिँ रेबिज प्राय भएको हुनाले त्यो पुरानो हस्पिटलमा राख्ने उपलब्ध होस् भन्न चाहन्छु। यति नै कुरा।
9 र 11 कोही नबोल्नु उठिहाल्नु, त्यसरी 11।
मेयर उपमेयरज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू सबैलाई कुष्ठा 9 वार्ड अध्यक्षको तर्फबाट नमस्कार। अब धेरै कुराहरू आयो, यो नीति तथा कार्यक्रममा अट्छ कि अट्दैन भनेर बोलौँ कि नबोलौँ भरिभरि बोलेको छु। धेरैवटा कुरा राख्दिनँ म, एउटा दुईवटा कुरा राख्छु। मेरो 9 नम्बर वार्डमा रहेको खेलकुद भवन जीर्ण अवस्था छ। त्यो खेलकुद भवनलाई डिपिआर बनाउने भनेर मेयर साहबले पहिले एकपल्ट सुरज सरलाई त्यो डिपिआर बनाउनुपर्छ भनेर आदेश पनि दिनुभएको थियो, बनाऊ डिपिआर भन्नुभएको थियो। मेयर साहबलाई ख्याल छ कि छैन?
त्यो डिपिआर बनिसकेपछि त्यसलाई लिएर प्रदेश सरकार केन्द्र सरकारमा जाने हामी पनि जनप्रतिनिधिहरूले पहल गर्थ्यौँ। अब डिपिआरै नभएपछि लिएर जान हामीलाई गाह्रो भयो। अब वाडाले डिपिआर बनाउन बजेट वाडासँग रहँदैन त्यत्रो, त्यसलाई डिपिआर बनाउने कुरामा मेयरज्यूले आदेश दिए जस्तो लाग्छ, के बन्यो कहाँ बन्यो। र अहिले डिपिआर नबनाउन्जेलसम्म मेयरज्यूले त्यहाँ गएर एकपल्ट त्यो बाटो हिँड्दा त्यहाँभित्रको शौचालय हेरेर धरानमा रहेको एकमात्र खेलकुद भवन कस्तो छ, भित्र खेल खेल्न सकिँदैन, दुर्गन्ध टोइलेट गनाएर, त्यसलाई योचोटिको बजेटमा राखेर डिपिआर बनाउन पनि नीति तथा कार्यक्रममा राखेर डिपिआर बनाउन र मर्मत गर्नलाई पनि म मेयरज्यूलाई आग्रह गर्दछु। र अब आज हामी नगरसभा गर्न जाँदैछौँ। अब वाडामा चाहिँ बिहानदेखि टिएलओका साथीहरू सबैजना आउनुभएको थियो क्या, होइन तपाईँहरू खोइ बजेट सिलिङ तपाईँको आज नगरसभा खोइ त हामीलाई बजेट कहाँ कहाँ माग्न, तपाईँहरू बजेटै माग्नु, के के विकास निर्माणको कुराहरू केही गर्नुहुन्न, तपाईँलाई हामीले त्यसै भोट दिएर जिताएको भन्नुभयो। होइन हामीलाई त सिलिङ आएको छैन भन्दा उहाँहरू हाँस्नुभयो। अनि नगरसभा कसरी गर्नुहुन्छ सिलिङै नआई, अब नआएको कुरा त आयो भन्नु भएन मैले। मलाई सिलिङ आयो भने पो मैले लगेर लु यति यति सिलिङ आएको छ, यस्तो तरिकाले छ, ल तपाईँको योजना भन्नुहोस् भनेर अब हामीले जानुपर्ने सिलिङ लिएर प्रत्येक टिएलओ वार्ड वार्डमा जानुपर्ने हो। अब नगरसभा गर्दैछौँ हामी 3 बजे भनेको 3 त बज्यो, 4 बज्ला।
के भयो?
अब अहिलेसम्म हामीले सिलिङ पनि वार्डमा पाएको छैनौँ। अब यो सिलिङ कहिले पाउने, हामी वार्डमा कहिले जाने, अनि जनताको अब हामी जनप्रतिनिधि पनि केही काम गर्न भनेर आएको हौँ वाडामा, हामीलाई पनि विकास वाडाले यो गर्छ, यो मागहरू त धेरै आएको छ। अब म वाडामा 1 करोडभन्दा माथि कर उठाउने वाडा। अब मलाई पहिला मेयर साहबले भन्नुभयो होइन तपाईँले धेरै उठाउनुहुन्छ भने धनी धनी वाडाले, धनी धनी नगरपालिकाले अरू वाडा नगरपालिकालाई सहयोग गर्छ। अब 74 लाख रुपियाँ मेरो बजेट छुट्यो, 1 करोड 13 लाख रुपियाँ कर उठाएँ, 74 लाख रुपियाँ कर छुट्यो, आजसम्म मलाई 49 लाख रुपियाँ पैसा मेरो वाडामा आएको छ। अब आउँदाखेरि 4-5 लाख रुपियाँ, 50-55 लाख रुपियाँ आउँछ, अरू पैसा खोइ। अनि हाम्रो वाडाको पैसा चाहिँ सबै घटेको घटे गर्ने, मेयर उपमेयरको कोष घट्दै नघट्ने
यसपालि घट्छ,
होइन, त्यति अस्तिको गफमा त घटेन नि मेरो साथहरूको, अब हाम्रो चाहिँ घट्छ। अनि वाडा चाहिँ जनप्रतिनिधि होइन, जनताले काम गर्नु पर्दैन।
यसपालि घट्छ।
ल हामीहरूलाई नगरपालिकाको योजनाबाट एउटा योजना पर्नु पऱ्यो नि त, राम्रो कर उठाउने वाडा योजना पनि पर्नु पऱ्यो, एउटा नगरपालिकाको गौरव योजना हाम्रो वाडामा पर्नु पऱ्यो। अनि पो हामीले बजारमा कर उठाउनु हरेक कुरामा बजार एरियामा यो चाहिँ हुनु पऱ्यो भन्दै मेरो साहबलाई यो यसपालिको नीति तथा कार्यक्रममा र यो विषयगत समितिहरू पनि बनेका छैनन्। यो कहिले यसले पूर्णता पाउँछ, यसलाई पनि चाँडोभन्दा चाँडो विषयगत समितिहरू बनाउन मेरो साहबलाई हार्दिक अनुरोध गर्दछु।
ल अब भयो होला नि।
मैले यो अलिकति राख्न चाहेँ। यो 8 नम्बर वडामा रहेको बौद्ध दाह संस्कार, यो बौद्ध दाह संस्कार मात्र नभएर त्यहाँ चाहिँ धार्मिक पर्यटन क्षेत्रको लागि प्रवर्धन गर्नको लागि धरानमा आउँदाखेरि जस्तै त्यहाँनिर अहिले के छ भने मिनी लुम्बिनी कुशीनगर बन्ने क्रममा भइरहेछ, अब बौद्ध गया बन्ने योजना भइरहेछ। त्यसले गर्दाखेरि धरानमा आउँदाखेरि पर्यटनहरू जस्तै घुम्न आउँदाको लागि त त्यहाँबाट आउँदाखेरि पिण्डेश्वरी छ, माथि बुढो सुब्बा छ, यता यता हुँदै वहाँनिर विष्णु पादुका छ। धरानभित्र के के छ त घुम्ने ठाउँहरू भन्दाखेरि चाहिँ त्यहाँ पनि मिनी लुम्बिनी छ है, त्यहाँ पनि बौद्ध गया छ है, बोध गया छ है, कुशीनगर छ है भन्ने किसिमको सबै कुरो रहेछ है धरानमा। जस्तै हामी यहाँनिर लुम्बिनी पुग्नलाई विद्यार्थीहरूलाई लिएर जान्छौँ, कति कति पैसा तिरेर जान्छौँ, बोधगया इन्डिया जान्छौँ, कुशीनगर जान्छौँ, तर धरानमा पनि यो मिनी लुम्बिनी रहेछ, जान नसक्नेहरू यहाँ पनि त उहाँहरूले चाहिँ ए त्यहाँको स्मरण गर्न सक्ने रहेछ भन्ने खालको पर्यटनहरूलाई पनि आउँदाखेरि धरानभित्र घुम्दाखेरि पनि आहा यहाँनिर पिण्डेश्वर छ, यहाँनिर दन्तकाली छ, यहाँनिर बुढो सुब्बा छ, त्यहाँनिर विष्णु पादुका छ, यहाँनिर मिनी लुम्बिनी बोधगया कुशीनगर रहेछ है, कस्तो राम्रो, घुम्दा घुम्दै यहीँ अल्मलियोस् क्या एक दुई दिन त भन्ने खालको यो नीति तथा कार्यक्रममा नभएको हुनाले हाम्रो मेयर साहबलाई बौद्ध दाह संस्कारको बारेमा पनि जानकार नै छ। त्यस कारणले यो नीति तथा कार्यक्रममा चाहिँ राखियोस् भन्नको लागि यति चाहिँ मैले निवेदन गरेँ। धन्यवाद।
यो कतिपय कुरा बोल्नुपर्ने र कतिपय कुरा नबोलेर पनि बोल्नुपर्ने स्थितिहरू यो धरान उपमहानगरपालिकामा आइरहेको छ। मान्यज्यू एकछिन है, यो पानीको लागि हो।
पानी मिलाउन, अब पानी त खाउन यहाँ, अरू जे जे खाए पनि पानी चाहिँ खानुपर्छ है। यो सालको नगरसभा चाहिँ अनौठो अचम्मको नगरसभा गर्दैछौँ। यसको जिम्मा कसले लिने हो, के लिने हो, एउटा बाटो होला। तिते तिते पनि हुन्छ भन्दाखेरि भोको कुरा भन्नुपर्ने पनि हुन्छ। अब नीति तथा कार्यक्रम टिपेको टिपेकै छौँ होइन, टिप्ने क्रम जारी छ। बेजीले मेयर साहबलाई तोकादेश भन्दै हुन्छ, तोक्लाउँदै हुनुहुन्छ, दिएको दिएकै हुनुहुन्छ। मैले तोक्लाउने, उहाँले टिप्ने। अनि नगरसभामा गएर पढेको कुरा बजेटमा मतलब अङ्कमा नहुने, गणितमा नहुने भनेको शब्दमा चाहिँ धरान पर्यटन पूर्वाधारयुक्त सहर हुनेछ, अङ्कमा छैन। धरान शैक्षिक केन्द्र, शैक्षिक पूर्वाधारयुक्त सहर हुनेछ मैले पढ्दाखेरि चाहिँ, अनि पूर्वाधार बनाउने पैसा एक रुपियाँ छैन। धरान कृषि प्रवर्धन गर्न चाहन्छ र कृषि मैत्री धरान बनाइनेछ भन्नु कृषि अनुदान पैसा छैन। धरान स्वास्थ्य पूर्वाधारयुक्त सहर भनेर भन्यो, स्वास्थ्यमा पैसा छैन, अङ्कमा छैन। भनेपछि हुन त अब फेरि अलिक यहाँ मेयर सरले मिलाएर दिनुहुन्छ, यसो भनिरहँदाखेरि सपना देख्नुपर्छ, लक्ष्य राख्नुपर्छ। सपना र देख्ने र लक्ष्य निर्धारण गर्छु भन्दै गर्दाखेरि त्यो सपना र लक्ष्यसँग जोडिने अङ्कगणित पनि निर्माण गर्नुपर्छ र अङ्कगणित पनि बनाउनुपर्छ भन्ने कुरा चाहिँ कदापि बनाउँदा फेरि गाली खानलाई अरू तर्क गरिए पनि यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ जस्तो मलाई लाग्दछ। अहिले मन्दिरै मन्दिरको कुरा आयो, गुम्बै गुम्बाको कुरा आयो, धार्मिक पर्यटन प्रवर्धन गरिनेछ भनेर लेख्नु। मुनिपट्टि गुम्बा, मन्दिर, मठ, मन्दिर के सबैलाई हामी यति करोड छुट्याउँछ भनेर लेख्ने। अङ्क ल्याउनु त म लेखिदिइहाल्छु, किन तर्जुमा समितिको संयोजक मै हो, अङ्क दिनुहोस्, अङ्क तयारी गर्नुहोस्, मेयर साहब सीमाना समितिले दियोस्, त्यो लेखिन्छ। लु यति करोड मठ मन्दिर गुम्बाका लागि छुट्याइने छ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ छन्। र अब यो सालको नगरसभा अलिक अनौठो अनौठो भइरहेछ। अब नीति तथा कार्यक्रम पढ्न पनि भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। अब टाइप भ्याइन्छ, टाइप गर्न फेरि भ्याउनु छ कि भ्याउनु साथीहरूले होइन। अब थुप्रै कुराहरू यहाँ धरानको चित्र आएको, यहाँ धरानको आवश्यकता सबै यहाँबाट आइसक्यो कि यो आवश्यकता र यो चित्रलाई हामी सर्लग उतारिदिने भने धरान संसारको सबभन्दा सुन्दर सहर, समृद्ध सहर, विकसित सहर, वासिङटनभन्दा राम्रो हुन्छ। यो सबै कुरा पुरा भयो भने त वासिङटनभन्दा सुन्दर हुन्छ हाम्रो धरान। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब नीति तथा कार्यक्रममा लेखौँ, वडा सचिवहरूले भन्नुभएका कुराहरूलाई सम्बोधन गर्नुपर्छ, कार्यपालिकाका सदस्यहरूलाई ज्यूहरूले राख्नुभएको कुराहरूलाई सम्बोधन गर्नुपर्छ। यो नीति तथा कार्यक्रम पनि हामी त एउटा प्रक्रियामा छलफल गर्नुपर्ने हो, तर अहिले अन्तिम अन्तिममा आएर हामी छलफल गर्दैछौँ होइन। अब यो कसरी गर्नुपर्ने हो, यो साल चाहिँ यसरी हो होइन, पोहोर साल पनि निकै कथेर कुदेरै बनाइएको थियो, सबैसँग समन्वय गरेर, सबै दलहरूसँग, सबै विषयगत समितिहरूसँग, सबै अध्यक्षहरूसँग भए जति सबैलाई बोलाएर तल चाहिँ कार्यपालिका हलमा बोलाएर ल के अरे विभिन्न उहाँहरूलाई बोलाएर हामीले उहाँहरूसँग परामर्श लिएर, सल्लाह लिएर हामीले कार्यक्रम तय गरेका थियौँ। यो साल मेयर साहबले कार्यपालिकामा बोलाएर हामी सबैको राय लिँदै हुनुहुन्छ, यसरी लिँदै हुनुहुन्छ। यो फेरि उहाँले भन्नुहुन्छ लुकेर गर्ने चिज होइन, देखाएर गर्ने चिज हो, विधिभित्र बसेर गर्ने चिज हो, पाएको चिजमा पुरा गर्ने भन्नुहोस्। हामी सबैले एकचोटि त्यसै गर्नुपर्छ है नगर प्रमुखजी। फेरि तपाईँलाई फेरि पनि म आग्रह गर्छु, के हो विधिभित्र बसेर तपाईँको जिम्मा तपाईँले पुरा गर्ने, हामीले जिम्मा गर्ने कुरा हामी पुरा गर्छौँ, वडा अध्यक्षज्यूहरूले पुरा गर्ने जिम्मा उहाँहरूले गर्नुहुनेछ। लुकेर चाहिँ नगरौँ, थिति विधि मिति के अरे नमिचिकन गरौँ है मेयर साहब। अहिले फेरि भन्दैछु यो चाहिँ नगरसभा जाने कुरामा एक दुईवटा कुराहरू चाहिँ जो नियमभन्दा बाहिरबाट हामी जान खोजिरहेका छौँ, विधिभन्दा बाहिर जान खोजिरहेका छौँ। यो प्रश्न हामीमाथि तेर्सिएको छ। म तपाईँलाई मात्र भन्दिनँ होइन, नेतृत्व तपाईँ हो हुन चाहिँ, तर यो प्रश्न हामीलाई तेर्सिरहेको छ। यो प्रश्नले हामीलाई मजाक उडाइरहेको छ। अब यो हामीले यसलाई यसको जवाब कसरी दिने होला? र फेरि पनि भन्छु, अब यो अहिले हामी यसबारेमा चाहिँ नीति तथा कार्यक्रम हामी यहाँ सङ्कलन गरियो, यो नीति तथा कार्यक्रम सङ्कलन गरेपछि यो अध्यक्ष हेलो हल्ला नगर्नु ल, हामी अलिकति राखेँ ल। यो सङ्कलन भएको नीति तथा कार्यक्रमलाई अब यसलाई चाहिँ नि अझै करेक्सन गरेर, अझै यसलाई परिष्कृत गरेर, अझै यसलाई व्यवस्थित गरेर मतलब मात्रै चाहिँ नि नगरसभामा यसलाई चाहिँ प्रस्तुत गर्दा राम्रो हुन्छ, पढ्दा राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
टाइप गर्दैछ
हामीले आएका चाहिँ नीति तथा कार्यक्रमहरू नगर कार्यपालिकाले कम्तीमा चाहिँ नि यो नीति तथा कार्यक्रम हामीले छलफलका लागि ल्याएको नीति तथा कार्यक्रम नगरसभामा चाहिँ नि यसो इन्डोर्स चाहिँ गरौँ, तर यसको कङ्क्रिट गरेर वाचन गर्ने कुरा चाहिँ अब यो कङ्क्रिट नभइकन कसरी वाचन गर्ने होला, किनभने यो चाहिँ क्लियर भइसकेपछि मात्रै जानुपर्छ होला।
अहिले सबैले
अब मेयर साहबले यसै भन्नुहुन्छ, अहिले तपाईँ यही भन्नुहुन्छ, सबै प्रक्रियाहरू पुरा गरेर जानुपर्छ नगर प्रमुखज्यू।
अहिले लेखिहाल्छ
अब तपाईँलाई लागेको कुरा गर्ने वा मलाई लागेको कुरा गर्ने होइन, सिस्टमबाट जाने कुरा हुन्छ होला।
त्यही त अहिले लेखिहाल्छ।
र अघि पनि भने मेयर साहब सिस्टमभन्दा दायाँ बायाँ चाहिँ जानु हुँदैन।
अब चाहिँ नबोल्नु है ल, अब भयो, सक्यो, अब सक्यो।
हामी एउटा उमेरज्यू, तपाईँ प्रशासक अध्यक्षज्यू, नगर प्रमुखज्यू, आज धरानवासीलाई हामीले सन्देश गलत बाटोबाट गयो भने स्वीकार गर्नुभयो, तपाईँ जिम्मेवार हुन्छ कि हुनुहुन्न?
अब
तपाईँको हस्तक्षेपले मेयरले ल्याउनु नसकेको हो कि?
म होइन। सुन्नु।